सुत सुत दाइ, ठुल्दै मजाले सुत। अझै 5-10 मिनट छ होइन, मजाले सुत्ने हो कि। कस्तो मिठो निन्द्रा लाग्छ है। सुत सुत सुत, आँखा हेर्ने होइन, सुत। ठुलो यो पालि चाहिँ जान्छौ तिमी होइन, जाने भयो क्या। अब दुई तिनचोटि उठ्दै सुत्दै गरेपछि त अब त गइन्छ दाइ, लास्टै हो, लास्ट टाइम हो। ठिक भयो दाइ, तिमी चाहिँ मजाले सुतेछौ, ल राम्रो गरेछौ। गाउँठाउँमा हल्ला जस्तो हुन्छ ठुलै, तिम्रो जिन्दगी थुक्क तिम्रो। फटाफट गर अहिले त्यहाँ। ए जाँठा बुढा, के हो त्यो? दाँत मोल्न लगाएका हौ? ल के के मोल्ने हो फटाफट दौड दौडिहाल त्यहाँ।
My God, my God. My God, my God. My God, my God.
ए दाइ थुक्क तिम्रो जिन्दगी, एक त ढिलो उठ्ने भन दाँत मोल्ने, कति बन्दोबस्त, कति हाइसुक्क तिमीलाई बाको जाइरहेको जस्तो गरेर। ए जिब्रो फुर्केको, ए भगवान्, ए तिमीलाई जान पर्दैन, आत्तिनी कति नै कति चिसो मान्छे हौ तिमी। हुन्न दाइ त्यसरी त, ठिकै हुन्न।
Oh my God.
ठुलो तिमी त यार ड्युटी जानलाई ढिलो भएको हो कि जन्ती जानलाई ढिलो भएको हो? तिमी त जन्ती जानलाई जस्तो गरेको छौ यार। थुक्क तिम्रो जिन्दगी। ए भगवान्, ए भगवान्, तिम्रो त न कपाल न दारी न के हो त, बुरुस मात्रै देखिएछ अगाडि। कतिवटा बुरुस हुन् तिम्रो दाँत माल्ने। ए ठुलो तिमीलाई त सकिने भयो नि दाइ, मैले सकिनँ दाइ। यति जुत्ता त्यसरेका यार, अझै बाँकी छ तिमीलाई जुत्ता लाउनलाई। तिमीले काम गरेर खाने मान्छे चाहिँ तिमी हुँदै होइनौ दाइ। तिमीलाई त ल र बिन्द्रा बना छोडेर बाघका मुखमा हाल्ने मान्छे रहेछौ तिमी। थुक्क तिम्रो जिन्दगी यार। अहिले हो तिमी उठेको, त्यसै ढिलो उठ्ने, अहिलेसम्म नाटक गर्ने। ए भगवान्।
दुनियाँ काम गर्न थालिसके हेर, घाम देख्यौ, हेर कति चर्का लाखाने। ए त्यो मान्छेले आफ्नो आफ्नो धुन छ दाइ सबैको। तिमी मजाले बेहुला सिँगारी जस्तो सिँगारिएर तिमीलाई चैन रहेछ दाइ, कुरा बुझ्दाखेरि बुझ्यौ? हेर सुनसान छ दुनियाँ काममा। ए लाज पचेका थुक्क तिम्रो जिन्दगी। ए चस्मा, ए के चस्मा हो दाइ त्यो अङ्ग्रेजी पाराको चस्मा?
ओ ढिलो भयो हो, लास्ट ढिलो भयो त के हुन्छ
तिमीलाई सकिन दाइ मैले, ल मैले हात ठडाएँ।
हो भाइ।
दाइ बाँच्यौ, धन्न बाँच्यौ दाइ। ए बा अँ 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 ओ दाइ, ओ ओ ए दाइ तिम्रा गर बलिया रहेछन् दाइ, तिमी बाँच्यौ। हे भगवान। जिन्दगीमा परदेशीलाई सबैलाई घट्ने घटनामा आधारित कथा हो ठुल्दाईको। अब आउने एपिसोड हेर्न बाँकी नै छ।